हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले मुगलिन नारायण सडक खण्डको अब कतिवटा पुल चाहिँ तपाईँको बन्न बाँकी छ र त्यस्तै गरी आजबाट तपाईँको कतिवटा पुल सञ्चालनमा आएको छ यसको बारेमा अपडेट दिन जाँदैछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले भने हामी केराबारी भन्ने ठाउँमा छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको दुईवटा पुल छ, एउटा चाहिँ नयाँ पुल र एउटा पुरानो पुल। र तपाईँको त्यो नयाँ पुल पनि झन्डै 4 वर्ष अगाडि जुन तपाईँको यो मुगलिन नारायण सडक खण्ड बनेको थियो त्यतिखेर नै बनाइएको थियो यो पुल। तर यो माथिको जुन किसिमको भेल छ, खरे खोला छ, त्यो खरे खोलाले दुईवटा पुललाई चाहिँ तपाईँको क्षति पुर्याएको हुँदाखेरि अहिले भने तपाईँको दुईवटा पुल पूर्ण रूपमा सञ्चालनमा आएको छ। हुन त योभन्दा अगाडि पनि सञ्चालनमा आएको थियो, तर पिच चाहिँ तपाईँको पूर्ण रूपमा बिग्रिएको हुँदाखेरि पुललाई क्षति नपुर्याएको भए तापनि यो माथिबाट आएको बगरले तपाईँको दुईवटा पुलको पिचलाई भने पूर्ण रूपमा बिगारेको हुँदाखेरि अहिले भने दुईवटा लेफ्ट राइट दुईवटा नयाँ र पुरानो दुईवटा पुल चाहिँ तपाईँको पिच भएर अहिले लेन मार्गी समेत भएर तपाईँको सञ्चालनमा आएको छ भने यो भने तपाईँको मौरी पुल हो। र यो मौरी पुलपछि अर्को पुल पनि अहिले तपाईँको पूर्ण रूपमा चाहिँ तयार भएर सञ्चालनमा आएको छ, त्यो पनि हामी एकछिनपछि हेर्नेछौँ। र अहिले यो मौरी पुलको कुरा गर्नु पर्दाखेरि मुगलिनबाट यो पुलसम्म आइपुग्नको लागि टोटल मुगलिन नारायण सडक खण्डमा 19वटा पुल हो र तर तपाईँको यो चाहिँ तपाईँको 11 नम्बरमा पर्छ त मुगलिनबाट यो ठाउँमा आउनको लागि। र यो मौरी पुलको लेन्थको कुरा गर्नु पर्दाखेरि 24 मिटर रहेको छ है त। र प्रत्येक बर्खाको समयमा चाहिँ यहाँ ठुलो भेला आउने गर्दाखेरि यहाँ चाहिँ तपाईँको बारम्बार यो पुललाई चाहिँ तपाईँको क्षति पुर्याइरहेको हुन्छ। र अहिले तपाईँको पुल पूर्ण रूपमा चाहिँ बनाइएको भए तापनि फेरि यसपालिको बर्खाले नबिगार्ला भनेर चाहिँ हामी ढुक्क हुन सक्ने अवस्था भने पक्कै पनि छैन। अब भने हामी यो ठाउँबाट अब अर्को पुलतर्फ लाग्नेछौँ, जुन चाहिँ तपाईँको यो पुलबाट नजिकै रहेको छ र यो पुल चाहिँ तपाईँको मुगलिनबाट 10 नम्बरमा पर्छ है त। अब यो पुलको कुरा गर्नु पर्दाखेरि यो पुलको लेन्थ रहेको छ 38.40 मिटर भने तपाईँको अहिले चाहिँ हामी यो नयाँ पुल चाहिँ तपाईँको पहिले नै बनिसकेको थियो भने र पुरानो पुल भने तपाईँको पिच चाहिँ बिग्रिएको कारणले गर्दाखेरि भर्खरै मात्रै पिच चाहिँ पूर्ण रूपमा चाहिँ तयार भएर तपाईँको लेन मार्किङ पनि यो ठाउँमा भइसकेको छ। भनेको मतलब अहिले भर्खरै मात्र मुगलिन नारायण सडक खण्डमा दुईवटा पुल चाहिँ तपाईँको सञ्चालनमा आएको छ, तर त्यो दुईवटै पुल चाहिँ तपाईँको पुरानो थियो र जहाँ चाहिँ तपाईँको मेन्टेनेन्स गरेको थियो र तपाईँको त्यहाँ चाहिँ पिच गरेको थियो र त्यसपछि त्यो माथि लेन मार्किङ गरेर अहिले तपाईँको दुईवटै पुल चाहिँ तपाईँको सञ्चालनमा आएको छ। र आजको चाहिँ तपाईँहरूको एउटा अपडेट चाहिँ यो थियो भने अब अर्को अपडेट भनेको चाहिँ अब मुगलिन नारायण सडक खण्डमा टोटल 19वटा पुलहरूमध्ये अब कतिवटा पुल बन्न बाँकी छ भनेर अर्को अपडेट म दिन खोजिरहेको छु भनेर। त्यस्तै गरी त्यो अपडेटमाथि अर्को अपडेट म के थप्न चाहन्छु भन्दाखेरि भर्खरै मात्र एउटा पुल भने तपाईँको ढलमा आएको छ, त्यो पनि म हजुरलाई अब एकैछिन भन्नेछु। अहिले भने हामी नान्सी खोलामा आएको छ र यो नान्सी खोलाको लेन्थको बारेमा भने हामीलाई अहिले तत्काल थाहा नभएको कारणले गर्दाखेरि यसको अपडेट भने म हजुरलाई चाहिँ पछि दिनेछु। र त्यस्तै गरी यो चाहिँ तपाईँको मुगलिनबाट छैटौँ नम्बरको पुल हुन आउँछ भने यहाँ चाहिँ तपाईँको पुल तयारी भइसकेको भए तापनि पुलभन्दा अगाडिपट्टि र पुलभन्दा पछाडिपट्टिको साइडमा चाहिँ तपाईँको पिच नभएको कारणले गर्दाखेरि अहिले मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलहरूमध्ये 4वटा पुल बन्न बाँकी छ, जुन चाहिँ तपाईँको यो पनि हो नान्सी खोला। र तपाईँको यो पुल चाहिँ तपाईँको ढिलाइ हुनको प्रमुख कारण भनेको पुल चाहिँ तपाईँको पहिले नै ढलान भएको भए तापनि पुलभन्दा थोरै अगाडि तपाईँले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको फुस्रो पहिरो झरिराख्ने हो कारणले गर्दाखेरि यहाँ तपाईँको पिच हुन नसकेको, जसले गर्दाखेरि यो पुल सञ्चालनमा आउन ढिलाइ भएको भने अहिले यहाँ तपाईँको साइड बारको कामहरू भइरहेको छ र तपाईँको यो पुरानो पुलभन्दा नयाँ पुल चाहिँ तपाईँको अलिकति माथि छ है त। अब भने हामी अर्को बन्न पुल बाँकी रहेको ठाउँमा जाउँ है त। अहिले भने हामी काली खोलामा छौँ र यो तपाईँको काली खोलाको पुल हो, जहाँ चाहिँ तपाईँको पुल चाहिँ तयार भइसकेको छ, तर पुलको तपाईँको दुवैपट्टि साइडमा तपाईँको पिच हुन भने बाँकी रहेको छ। र पुलको दुवैपट्टि साइडमा पिच हुन बाँकी रहनुको प्रमुख कारण भनेको पुलको दुवैपट्टि छेउमा पहिरो झरिराख्ने कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको तत्काल चाहिँ तपाईँको पिच नभएको, तर अहिले भने तपाईँको यो ढुङ्गाहरू हटाउन थालेको छ भनेको मतलब अब यहाँ छिट्टै नै पिच हुनेछ र यो पुल पनि चाँडै नै सञ्चालनमा आउनेछ। केही दिन अगाडि मात्रै यहाँ चाहिँ तपाईँको एउटा ट्रक चाहिँ दुर्घटना परेको थियो, जुन चाहिँ तपाईँको थुपारेको ढुङ्गामा चाहिँ ट्रक परेर चाहिँ तपाईँको दुर्घटना परेको थियो र त्यसै कारणले हुनसक्छ सायद अहिले यो ढुङ्गाहरू हटाउन थालिएको छ। र मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलहरूमध्ये 4वटा पुल बन्न बाँकी रहेकोमा यो दोस्रो नम्बरको पुल हो, जुन चाहिँ तपाईँको काली खोलाको पुल रहेको छ है त। अब हामीहरू एकैछिन यहाँ ढुङ्गा हटाएको दृश्यहरू हेर्नेछौँ र त्यसपछि बल्ल अब बाँकी दुईवटा पुल बन्न बाँकी कुन कुन हुन् त्यो ठाउँमा हामीहरू जानेछौँ। र त्योभन्दा अगाडि म हजुरलाई फेरि जानकारी गराउन चाहे, आज नै मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन बीको अपडेट भिडियो लिएर आउँदैछ र जुन भिडियोमा चाहिँ मुगलिन पोखरा सडक खण्डमा पहिलो पटक गर्डर राखिएको छ पुलमा, त्यो कुन ठाउँमा हो र कसरी राखिन्छ त्यो यदि हजुरले चाहिँ थाहा पाउन चाहनुहुन्छ भने कृपया आजको दोस्रो अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी हिजो मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन 1 को अपडेट भिडियो राखेको छु भने त्यस्तै गरी मैले पोखरा सडक खण्डमा विद्युत तार भूमिगत गर्ने ठेक्का जुन चाहिँ तपाईँको समाप्त भए तापनि अहिले पूर्ण तपाईँको 8 महिनाको म्याद थपिएको छ र त्यो मध्येमा अहिलेसम्म टोटल कति प्रतिशत काम भयो त भनेर त्यसको विषयमा पनि जानकारी दिएको छु। यदि हजुरले हेर्नुभएको छैन भने हिजोको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी मैले मुगलिन पोखरा सडक खण्डको सँगसँगै अन्य सडक खण्डहरूको पनि अपडेट भिडियोहरू पनि राखेको छु। कृपया यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्ने छेउ घन्टी ट्याङ्ग बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको प्रत्येक अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। विशेष गरेर मैले हजुरहरूकै कमेन्ट अनुसार भिडियो बनाउने गर्ने हुँदाखेरि यदि हजुर चाहिँ कुनै गण्डकी क्षेत्र वरिपरिको कुनै ठाउँको भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गरिदिनु होला, म हजुरको कमेन्ट अनुसारको भिडियो बनाउने कोसिस गर्नेछु। अब बाँकी रहेको दुईवटा पुलहरूको अपडेट भने हामी एकैछिनमा हेर्नेछौँ। त्योभन्दा अगाडि हामी एकैछिन यहाँको चाहिँ ढुङ्गा हटाएको दृश्यहरू हेरौँ है त। अहिले भने हामी तुनी खोलामा आइपुग्न लागिसकेको छ। यो चाहिँ तपाईँको मुगलिन सडक खण्डको 3 नम्बर पुल हो, जहाँ चाहिँ तपाईँको योभन्दा अगाडि यही पुल बनाउन लागि भनेर दैनिक रूपमा 4 घन्टा सडक बन्द गरेर तपाईँको यो चाहिँ पुल निर्माण गरिएको थियो। यानि कि यो पुल होइन कि यो पहाड चाहिँ फुटाएको थियो भने अहिले पहाड भने पूर्ण रूपमा चाहिँ तपाईँको फुटाएर भ्याइसकेको छ भने र त्यस्तै गरी यो पुल पनि ढलान भएको छ। हिजो मात्रै मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुलहरूमध्ये 4वटा पुल भने पहिले नै तपाईँको सञ्चालनमा आएको थियो, जुन बेला चाहिँ तपाईँको यो मुगलिन नारायण सडक खण्ड चाहिँ तपाईँको निर्माण गरिएको थियो भने बाँकी 15 पुलको ठेक्का भने तपाईँको पछि खुलाएको थियो र तपाईँको भरतपुर महानगरपालिका र त्यस्तै गरी इच्छाकामना गाउँपालिका गरेर तपाईँको दुई खण्डमा तपाईँको पुल निर्माण भएको थियो भने पछिल्लो चरणको टोटल 15वटा पुल चाहिँ बनाउनु पर्नेमा 14वटा पुल बनेको भए तापनि यही एउटा 3 नम्बर पुल जुन चाहिँ तपाईँको तुइन खोलाको पुल छ, यो अहिले हामी अगाडि दृश्यमा देखिरहेका छौँ, यो पुल मात्रै बन्न बाँकी थियो भने हिजोबाट ढलान भइसकेपछि अब भने तपाईँको मुगलिन नारायण सडक खण्डको सबै पुल चाहिँ तपाईँको निर्माण भइसकेको छ अथवा निर्माण सम्पन्न चाहिँ भएको छैन, तर पुल भने तपाईँको सबै बनेको छ, खालि अब फिनिसिङ गर्न मात्रै बाँकी छ है त। अगाडिपट्टिको दृश्यमा हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको पहाड चाहिँ पूर्ण रूपमा चाहिँ फुटाएर भ्याइसकेको छ भने त्यस्तै गरी पुल पनि यहाँ ढलान भइसकेको छ। अब हामी एकैछिन यहाँ कुरा गर्नेछौँ यो ढलान चाहिँ कहिले भएको थियो भनेर है त।
कहिले ढलान भयो यो पुल? कहिले ढलान भयो? यो पुल के होइन, ढलान भइसक्यो त। ए तपाईँ के हो?
अब हजुरले भर्खरै सुनिहाल्नुभयो यो पुल चाहिँ कहिले ढलान भएको थियो भने यो पुल भने तपाईँको भोलि ढलान भएको थियो। सरी उहाँले चाहिँ भोलि भनेर भन्नुभयो, तर खासमा यो पुल भने हिजो भएको थियो है त ढलान। अब यो हिजो भएको ढलान भइसकेपछि अब भने मुगलिन नारायण सडक खण्डमा कुनै पनि पुल चाहिँ तपाईँको ढलान हुन बाँकी रहेको छैन भनेको मतलब अब टोटल सबै पुलहरू चाहिँ तपाईँको निर्माण भइसकेको छ, खालि अब पुललाई फिनिसिङ गर्न मात्रै बाँकी छ। जुन चाहिँ तपाईँको हामीले योभन्दा अगाडिको दुईवटा पुल पनि हेरिसक्यो भने अब योसँग तेस्रो छ तपाईँको मुगलिन नारायण सडक खण्डको 4वटा पुल मध्येमा अब यो 3वटा भयो भने अब बाँकी लास्ट अब तपाईँको एउटा पुल अब हामी हेरेर बाँकी छौँ। अब सिधै हामी अन्तिम बन्न लागेको पुलमा जाउँ है त।
अहिले पनि हामी स्याउलीमा आइपुगिसकेका छौँ। अब यहाँबाट मुगली नजिकै रहेको छ र बन्न लागेको अन्तिम पुल भनेको तपाईँको यही एउटा छ। पुल चाहिँ बनिसकेको छ, फिनिसिङ गर्न मात्रै बाँकी छ र यो तपाईँको 1 नम्बर पुल हो है त। मुगलीनारायण सडक खण्डको यो पहिलो 1 नम्बर पुल रहेको छ, जुन चाहिँ तपाईँको पुल बनेको भए तापनि पुलको दायाँ बायाँ फिनिसिङ हुन बाँकी रहेको छ र अहिले यो तपाईँको फिनिसिङ गर्ने काम भइरहेको छ। र यो पुल हेरिसकेपछि अब हजुरले थाहा पाइहाल्नुभयो, मुगलीनारायण सडक खण्डको टोटल पुलहरूमध्ये बाँकी बन्न रहेको चारवटा पुल भने तपाईँको यो नै थियो भने यसलाई चाहिँ तपाईँको स्याउलीको पुल भन्छ। र अब हाम्रो विचारमा चाहिँ अब तत्काल दुईवटा पुल चाहिँ तपाईँको निर्माण आउन सक्ने भनेको प्रबल सम्भावना रहेको एउटा नान्सी खोलाको पुल र त्यस्तै गरी अर्को भने काली खोलाको पुल हुनेछ भने त्यस्तै गरी तुइन खोलाको पुल 3 नम्बरको पुल र यो 1 नम्बर पुलको स्याउलीको पुल भने केही समय पक्कै पनि लाग्नेछ, जुन हामीले अगाडिको दृश्य हेरेर पक्कै पनि अनुमान गर्न सक्छौँ। र अब भने हामी अन्तिम अन्तिम अवस्थामा आइपुगिसकेका छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ्ग लाएर भइदिनु होला। त्यस्तै गरी आजको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।